अनि हजुरहरूको पुर्खा चाहिँ यो ठाउँमा कहाँबाट आउनु भएको रहेछ?
मरमाबाट आएको हो नि।
मारमा, अपी गाउँपालिका।
हो, आगो पाइको।
जुन चाइना र नेपालको बोर्डर छ होइन, एक नम्बर पिलर, त्यहाँसम्म पुगेर फर्किने भन्ने चाहिँ छ हाम्रो प्रयास रहनेछ।
हाम्रो प्रयास रहनेछ होइन त? ए,
हिमाल हेऱ्यौँ, पहाड हेऱ्यौँ होइन, यहाँको नेचर हेर्दाखेरि चाहिँ त्यतिकै उत्साह जाग्ने रहेछ क्या।
उहाँहरू गोड लिएर अब तिङ्करतिर जाँदै हुनुहुन्छ। यो घोडालाई किन यो जुरोहरूमा यो के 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 लगाइदिनु भयो एकदम रङ्गी चङ्गी?
यो ग्रुपको यो नाइकी हो, फर्स्टमा आउँछ होइन, यो हाम्रो ग्रुपको टिम छ।
ए त्यो अलग अलग नाइकीहरू।
यो खोलाको छिरिङछ्याङ्गाबाट पनि आउँछ, अनि हाम्रो हिमाल अनि योखा हिमालदेखि आउँछ यो
छिरिङछेङ्गा भनेको पहाड हिमाल, यो तिङ्कर खोलाको पानी।
तिङ्कर खोलाको पानी हो। यो पुरा हिउँकै पानी हो यो।
यहाँ हाम्रो साथीको माया लाग्यो कि आएको त जहाँ छोडेको त्यहीँ सुतिरहेको रहेछ यार। यता पनि लेक लागेछ फेरि। साथीहरू गुड मर्निङ, शुभ बिहानी, शुभ प्रभात। र अहिले बिहानको नास्ता,
सिल्ली रोटी।
यसलाई के रोटी भन्छ?
हाम्रो भाषामा सिल्ली रोटी।
सिल्ली फापरको रोटी।
हजुर, फापरको रोटी। हजुर, यो त चामलभन्दा महँगो हुन्छ,
ओहो ल हजुर ओके।
350 रुपियाँ किलो।
ए 350 रुपियाँ किलो।
हजुर,
ल फापरको रोटी खाँदैछौँ है त हामी।
त्यो जुरो जिरी दियो।
ल साथीहरू, अब हामी यो होमस्टेबाट गागाबाट, छाङ्गुरुको गागाबाट अहिले निस्किँदैछौँ। बिहान फापरको रोटी पनि खायौँ, बास राम्रो भयो। हाम्रो यता साथी
के को रोटी खाइयो अरे?
फापरको रोटी।
फापरको रोटी। विशेष यहाँ लेख लाग्दैन भनेर छ।
ल हामी लाग्छौँ है त दाजु। JSRN गागा होमस्टेबाट चाहिँ अब हामी निस्क्यौँ। ल दिदी लाग्छौँ हामी। हस्
यताबाट
हस् हस् हस्। बाटो यता हो, यता हो।
यता
अब हामी लाग्यौँ तिङ्करतर्फ है त। नेपालको सुदूरपश्चिमको दार्चुला जिल्ला, अन्तिम जिल्ला, उत्तरी र पश्चिमको, र अन्तिम जिल्लाको पनि अन्तिम गाउँ भनेको चाहिँ अब तिङ्कर हो। र हामी अब तिङ्करतर्फको हाम्रो फेरि पदयात्रा सुरु भएको छ। एकदमै रमणीय ठाउँ छ नेपाल, प्राकृतिक सौन्दर्यले भरिपूर्ण रहेको ठाउँ नेपाल। र यो प्रकृतिको सौन्दर्य हेर्नको लागि, सौन्दर्य पान गर्नको लागि हामी आएका छौँ दार्चुलाको ब्यास गाउँपालिका वार्ड नम्बर 1 पर्छ यो। र महर्षि वेद व्यास, महर्षि व्यासको तपोभूमिको रूपमा पनि परिचित छ यो ठाउँ।
यो अपी हिमाल हो, यो पुरै।
अपी हिमाल हो यो,
यो तिङ्कर हिमाल हो यो।
यता अपी हिमाल। तिङ्कर चाहिँ कुन?
तिङ्कर यता जाने।
तिङ्कर यता जाने हो हामी। ए यो खोला चाहिँ
यो एउटा नम्पा खोला हो, यो नम्पा खोला हो।
नम्पा, नम्पा खोला हो यो।
यो नम्पा खोला, यो तिङ्कर खोला।
ए यहाँ दुईटा खोलाको दोभान हो यो।
नेपाल दोबारा हो त्यो।
ए यता चाहिँ तिङ्कर खोला, यतापट्टि चाहिँ नम्पा, अपी नम्पाबाट आएको पानी।
नम्पा खोला हो पानी।
ओके ल साथीहरू, अपी एउटा तिङ्कर खोला रहेछ, एउटा नम्पा खोला रहेछ। ओहो ल चौरी गाईहरू पनि देखियो ए ल। अरे बाफरे। ल आजको हाम्रो बिहानीको यात्रा सुरु भइसकेको छ। यता जितबहादुर होइन तपाईँको नाम?
मेरो नाम जितबहादुर बोरा हो।
जितबहादुर बोहरा। कति वर्ष भयो तपाईँ यहाँ रहनुभएको?
हामी चाहिँ जन्म यतै हो, यतै म जन्मेको।
यतै जन्मिनु भएको? अनि हजुरहरूको पुर्खा चाहिँ यो ठाउँमा कहाँबाट आउनु भएको रहेछ?
मरमाबाट आएको हो नि।
मारमा, अपी गाउँपालिका।
हो, आगो पाइको।
एहे कति साल अगाडि आउनु भएको रहेछ त?
धेरै होला त्यो त 200-300 सालभन्दा अगाडि नै हो।
आमामा है, 200-300 साल। हस्। यो बाटो चाहिँ कता छङ्ग्रु लगेको छ?
यो तिङ्कर जाने बाटो हो, छाङ्गुरु बाटो बाँकी छ।
ए छङ्ग्रु चाहिँ माथि हो। ओके ल ल हाम्रो दुईजना पदयात्री पर्यटक मित्रहरू हुनुहुन्छ। एकजना चन्द्र बान्तवा खुवालुङ अनलाइन मिडिया, उता हाम्रो सविताजी क्लिक धरान मिडिया प्रणालीको चाहिँ उहाँ अध्यक्ष हुनुहुन्छ। ल यात्रा कस्तो भइरहेछ?
यात्रा बबाल छ, राम्रो छ।
हजुर, ठाउँ कस्तो लाग्यो?
अब नसोचेको ठाउँमा आइएको छ।
हजुर
माथि हेर्दाखेरि हिमाल छ नजिकै होइन, अपी हिमालको फेदमा हामी आइपुगेका छौँ।
हजुर
उहाँ माथि पनि देखिरहेको छ, सायद यो अपी हिमालकै भाग हुनसक्छ होइन।
हजुर, रेन्ज हो त्यो।
र अब हाम्रो यात्रा यहाँदेखि गागादेखि सुरु हुन्छ।
बिहानीको यात्रा हामी तिंकर र एक नम्बर पिलरसम्म हाम्रो यात्रा रहन्छ। अब कहाँसम्म पुग्न सकिन्छ होइन, त्यहाँ पुगेर फर्किनेछौँ। पक्कै पनि सफल हुनेछौँ हामी त्यहाँ पुग्नको लागि।
पक्कै पनि
जुन चाइना र नेपालको बोर्डर छ होइन, एक नम्बर पिलर, त्यहाँसम्म पुगेर फर्किने भन्ने चाहिँ छ हाम्रो प्रयास रहनेछ।
हाम्रो प्रयास रहनेछ होइन त?
अब हेरौँ कस्तो के कस्तो रहन्छ हाम्रो यात्रा होइन।
एकदमै पक्कै पनि। सविताजी, यात्रा कस्तो भइरहेछ त?
हजुर, यात्रा रमाइलो छ होइन अहिलेसम्म एकदमै है। तर जस ठाउँ चाहिँ चिसो भएकोले गर्दा हामी मधेसमा बस्नेहरूलाई गाह्रो चाहिँ गाह्रो हुने रहेछ। उकाली ओह्राली र चिसोमा पौठी चोरी खेल्नलाई गाह्रो भइरहेको छ। तर पनि यहाँको सौन्दर्यकरण हेर्दाखेरि होइन, हिमाल हेऱ्यौँ, पहाड हेऱ्यौँ होइन, यहाँको नेचर हेर्दाखेरि चाहिँ त्यतिकै उत्साह जाग्ने रहेछ क्या, हिँड्नु मन लाग्ने रहेछ।
हजुर,
तर यहाँको सबभन्दा मलाई मन परेको कि हामी तिनजना छौँ, तिनजनालाई कोहीले गाइड गर्ने छैन, हामी अननोनली हिँडिरहेका छौँ। तर राम्रो कुरा चाहिँ के छ भने स्थानीयहरूले हामीलाई ठाउँ ठाउँमा यसरी जाने यसरी जाने भनेर चाहिँ नजिकका जुन चाहिँ ठाउँमा हामी पुग्नुपर्ने त्यहाँसम्म पुर्याइदिनु भएको छ होइन। पनि यहाँको स्थानीयले चाहिँ होमस्टेकोले चाहिँ त्यहाँ जानु, त्यहाँ होटल छ, होमस्टे नै छ भनेर भन्नुहुन्छ। यसरी गाइड गरेकोले गर्दाखेरि चाहिँ हामीलाई हिँड्नलाई सहज भइरहेको छ।
सहज भइरहेछ होइन त?
हजुर,
अनि अघि चिसोको कुरा गर्नुभयो, अहिले हामी धरानतिर अथवा चाहिँ होइन इटरीतिर भएको भए त खपि नसक्नु खर्माउलो गर्मी छ नि त।
उहाँ त 40 डिग्री पुग्न लागिसक्यो भन्दैछन् होइन हाम्रा केटाकेटी।
त्यो सम्झिँदा त यो त आनन्द छ नि।
यहाँ आनन्द छ, अनि त्यहाँ पनि गर्मी छ र जस्तो लाग्ने फिल हुन्छ क्या, यहाँको चिसोले गर्दा त्यहाँ गर्मी छ र भन्ने जस्तो लाग्छ होइन।
त्यही त, हो पक्कै पनि। ल साथीहरू, अब हाम्रो यात्रा सुरु भयो त तिङ्करतर्फ।
ल कतिमा
ल साथीहरू, यो खच्चड हो भाइ, यो खच्चड हो है। कतिवटा छ? 13वटा। अब कहाँ जाने तपाईँहरू? तिङ्कर। के लिएर जानुभएको? गुड। ए ल गुड।
कति केजी छ? एउटा
ल उहाँहरू गुड लिएर अब तिङ्करतिर जाँदै हुनुहुन्छ। ओहो हो, यो गुड चाहिँ उहाँहरूले फेरि पछि यताको व्यापार हो यो। ताक्लाकोट भनेको चाइना, तिब्बत। यो गुडहरू चाहिँ तिब्बत लिएर जानुहुन्छ है?
तिब्बत जाने हो, आज जाँदैन, आज तिङ्करसम्म
आज चाहिँ कहाँ बस्नुहुन्छ? तिङ्करसम्म। उता ताक्लाकोट लिएर जाने हो।
ताक्लाकोट।
यो तपाईँहरूकै हो कि अरू कोही व्यापारीको हो यो?
यो व्यापारीको हो,
ए तपाईँहरूको चाहिँ खच्चड?
खच्चर पनि अर्काको हो, कार्कीको हो।
ए तपाईँहरू चाहिँ यसो हेरिदिने मात्रै। ल दर्शक महानुभाव, अलिकति अगाडि आउँदाखेरि यो अब तिङ्कर र नम्पा खोलाको दोभान यहाँ रहेछ। वाउ, ल हेर्नुहोस्, यो यता चाहिँ तिङ्कर खोला हो र उता चाहिँ यो नम्पा खोला, अपि नम्पा हिमाल यता भयो। साह्रै गजबको दृश्य यो छ दोभान। यो हामी अघि बसेको होमस्टेको घर भयो गागा। ल साथीहरू, एकदमै गजब गजबको दृश्यहरू तपाईँहरूलाई प्रस्तुत गरिरहेका छौँ। अत्यन्तै स्वर्ग अनुभूति भन्छ नि, स्वर्ग पुगेको अनुभूति भइरहेको छ हामीलाई। पक्कै पनि नेपालको अत्यन्तै सुन्दर सौन्दर्य बोकेको ठाउँ, लुकेको ठाउँ भनौँ होइन, यो ठाउँमा आज हामी आइपुगेका छौँ। ल यहाँ झोलुङ्गे पुल पनि रहेछ। यहाँ हामी झोलुङ्गे पुल क्रस नगरिकन यो साइडबाट आइया, यो साइडबाट चाहिँ यताबाट हिँड्नुपर्ने छ। अब तिङ्कर खोलै खोला हामी हिँड्नुपर्ने छ साथीहरू। गागाबाट, छाङ्गुरुको गागाबाट हामी फेरि यात्रा अगाडि बढाइरहेका छौँ। र यो अगाडि चाहिँ तिङ्कर खोला छङ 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 बगिरहेको छ साथीहरू। ल यहाँ खच्चडहरू एकदमै रङ्गी चङ्गी छ खच्चडहरू, यो सामानहरू बोकेर आइरहेको छ। यो त के हो, कस्तो कलरफुल देखियो त हौ। आमामामा, यो खच्चडहरू हो, खच्चड हो। कहाँबाट आउनुभएको हजुरहरू?
तिनकरबाट।
ए, यो के सामान पुऱ्याएर?
होइन, सामान ल्याउन आज।
ए, ल्याउन चाहिँ आएको। ए, अब कहाँबाट यो सीतापुलबाट?
होइन, यहाँ छाङ्गुबाट।
छाङ्गुरुबाट। ए, के सामान लानुहुन्छ?
गुड।
गुड। ए, यता धेरै चाहिँ गुडको व्यापार रहेछ है।
त्यहाँ चाइना जान्छ कि?
ताक्लाकोट।
ताइलाकोट जान्छ त्यही।
ओके, अहिले सुरु भइसक्यो ताक्लाकोट जाने काम क्रम छैन?
छैन, अब यो आउँदो महिनादेखि सायद।
ए ओके, यो घोडालाई किन यो जुरोहरूमा यो के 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 लगाइदिनु भयो एकदम रङ्गी चङ्गी?
यो ग्रुपको यो नाइके हो, फर्स्टमा आउँछ होइन, हाम्रो ग्रुपको 3 छ।
ए ए, त्यो अलग अलग नाइकीहरू।
ग्रुप ग्रुपको हुन्छ कि?
यो नाइके हुँदो रहेछ, नाइके अगाडि उनीहरूले थाहा पाउँछ म नाइके हुँ भनेर।
ग्रुप ग्रुपको त्यो अगाडि कसैलाई जानै दिन्न, आफू मात्र जान्छ।
ए, अरूलाई हिँड्नै दिँदैन।
दिन्न।
कस्तो गजब यार। ए ल, खुसी लाग्यो। हस्, यो तपाईँहरूको आफ्नै हो?
होइन, यहाँ ओम प्रकाश
ए, तपाईँहरू चाहिँ काम गर्ने। ओके ल, कतिवटा छ?
हजुरहरू आज कहाँ जानु?
हामी तिङ्कर।
म अहिले रिटर्न
ए ल, हस् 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 हस्
हस् मेरो सुन्दर
हस्। साथीहरू, हामी यो तिङ्कर खोलाको किनारै किनार अलिकति मासतिरबाट जाँदैछौँ र यतापट्टि चाहिँ यो वाल उठेको देखिराख्नु भएको छ। नहर बनाउनु भएको रहेछ यो गाउँलेहरूले, पानी जाने मजाले बनाउनु भएको रहेछ। ल, यहाँबाट चाहिँ हामी यो तिङ्कर खोलालाई काठे पुलबाट क्रस गर्नुपर्ने रहेछ र हामी अब यो तिङ्कर खोलालाई काठे पुलबाट क्रस गर्न लागेका छौँ। मौसम अत्यन्तै आज खुलेको छ, ज्यादै सुन्दर छ, घमाइलो छ। तराईतिर त अहिले खपि नसक्नुको गर्मी छ, ओखरमाउलो, तर यहाँ चाहिँ चिसो छ किनभने हामी हिमालको फेदमा छौँ र तिङ्करतर्फ अहिले हामी अगाडि बढिरहेका छौँ। यो तिङ्कर खोलालाई पार गरियो यसरी काठको पुलबाट है त। अत्यन्तै खुसी लागिरहेछ हामीलाई, अत्यन्तै आनन्द महसुस भइरहेको छ। स्वर्ग अनुभूति भन्छ, यही होला स्वर्ग अनुभूति भनेको। नेपालको प्राकृतिक सौन्दर्य, भौगोलिक विविधता छ, प्राकृतिक सौन्दर्यताले भरिपूर्ण छ र पर्यटकीय गन्तव्य बन्न लायक थुप्रै ओझेलमा परेका ठाउँहरू छन्, गाउँहरू छन्। ती ठाउँ गाउँहरू खोज्दै खोज्दै घुम्दै घुम्दै आज हामी तिङ्करतर्फ जाँदैछौँ। साथीहरू, हामी अहिले तिङ्कर खोला तरेर किनारै किनार अगाडि बढिरहेका छौँ। योभन्दा अगाडि अब राकाङ भन्ने गाउँ आउँछ, जुन योभन्दा अगाडिको भिडियोमा एकजना गाडीमा बाजेसँग भेट भएको थियो र उहाँसँग कुराकानी गर्दै आएका थियौँ नि, उहाँकै होटेल भएको ठाउँ राकाङ। अब हामी त्यसतर्फ त्यहाँ पुग्नेछौँ। हाम्रो साथी चन्द्रजी अगाडि नै गइसक्नु भएको छ। उहाँ हामी एकछिन त्यहाँ भिडियो बनाउँदा ओर्दा अलिकति ढिलो भयो, उहाँ चाहिँ अगाडि हिँडिसक्नु भएको छ। साथीहरू, यो तिङ्कर खोला है, यो चाहिँ फाटाफुट्टा मानिसहरू भेटिनु हुँदो रहेछ अहिले। छङ्ग्रु गागातर्फ झर्ने, यताबाट अब ताक्लाकोट जानको लागि खच्चडमा सामानहरू लिन आउने छङ्ग्रु, त्यसै गरी सामान लिएर जाने यो ढुवानीको साधन खच्चड घोडाहरू ठाउँ ठाउँमा भेटिरहेका छौँ। यताको मानिसहरूको व्यापार नै रहेछ मुख्य गरी, पर्यटन र व्यापार। जस्तो हामी घुम्न आयौँ, त्यहाँ होमस्टेहरू भेट्यौँ, माथि तिङ्करमा पनि छ अरे होमस्टेहरू, होटलहरू छ अरे। भने पछाडि यो क्षेत्रको यदि बाटो चाँडो चाहिँ खुल्ने हो भने नेपालको तर्फबाट धेरै मानिसहरू, पर्यटकहरू घुम्न आउने थिए र यो क्षेत्रको पर्यटन आर्थिक विकासमा ठुलो टेवा पुग्ने थियो भन्ने मलाई लाग्छ। अर्को कुरो चाहिँ यहाँका मानिसहरू ताक्लाकोट भनेको चीन अथवा तिब्बत क्षेत्रमा चाहिँ युगौँदेखि व्यापार गर्नुहुँदो रहेछ कि उहाँहरू, जस्तो गुँडहरू होइन, मिस्त्रीहरू लिएर जानुहुने अनि उताबाट फेरि चाइनाको कपडाहरू ओढ्ने ओछ्याउनेहरू लिएर आउने त्यस्तो व्यापार रहेछ। अब अहिले ताक्लाकोटको अब त्यो नाका अथवा पास भनौँ होइन, खुलिसकेको छैन रहेछ। अहिले मानिसहरू तथापि नेपालीहरूले चाहिँ खच्चडमा घोडामा गुँडहरू लिएर माथि तिङ्करतर्फ गइराख्नु भएको छ र त्यहाँ अब अहिले स्टोर गर्ने, त्यस पछाडि नाका खुलेपछि उहाँहरू ताक्लाकोटतर्फ व्यापार गर्न जाने गर्नुहुने रहेछ। यदि यो बाटो अझै राम्रो हुने हो भने यो क्षेत्रमा झन् धेरै व्यापार फस्टाउने थियो होइन। नेपालको बाटो भएर ल्याउन सामानहरू धेरै सहज हुने थियो भन्ने लाग्छ। त्यसतर्फ पक्कै पनि नेपाल सरकारको ध्यानाकर्षण हुनुपर्छ दर्शक महानुभावहरू। ल हिजो हामी सँगसँगै सीतापुल तरेका बहिनीहरू पो हुनुहुँदो रहेछ। राकाङ पुग्न कति टाढो छ अब?
अब तपाईँहरूलाई 1.5 घन्टा लाग्छ।
1.5 घन्टा? ओहो ल। अनि अहिले फेरि कता हिँड्नुभएको?
ए, हामी त घरतिर लाग्यौँ।
घर भन्नाले
जाइमा खलङ्गा।
खलङ्गा फर्किनु भएको अब? ल उहाँहरू खलङ्गा फर्किँदै हुनुहुँदो रहेछ। हिजो सीतापुलबाट सँगै आउनुभएको राति।
राति? राति।
ए उहाँ चाहिँ हाम्रो हिजोको बाजेको बुहारी, यता चाहिँ छोरी होइन, छोरी हुनुहुन्छ यहाँ। हामी चाहिँ गागामै बस्यौँ।
6 बजी त्यहाँदेखि हिँड्यौँ कि, अनि
हाम्रो बहिनीहरूले त हामीलाई त निराश पो बनाइदिनु भयो। राकाङ पुग्नै 12 बज्छ, त्यस पछाडि 11:30 बजीतिर पुगिन्छ, अनि तिङ्कर त राति मात्रै पुग्नुहुन्छ भन्नुहुन्छ,
12, 11:30 बजी पुग्यौँ। राति होइन, 6 बजी।
3-4 बजे। ए त्यति साह्रो त नभन्नु न हौ, हामी हिँड्छौँ। हो। अब तपाईँहरू उतै बस्नुहुन्छ? अब तपाईँ काठमाडौँ जानुहुन्छ, बहिनी चाहिँ गाउँ भनेको नौघाट दल्ले, ए दल्लेक्से हो नि त उहाँहरूको। ओके ल राम्रोसँग जानु होला है त। ल साथीहरू, हामी यसरी तिङ्करतर्फ अगाडि तिङ्कर खोलाको किनारै किनार बढिरहँदाखेरि यो माथि पनि यसरी हिउँ भएको अग्लो चट्टानहरूमा हिउँ नै हुनुपर्छ होइन, यो देखिएको छ। योभन्दा माथि त अरू देखिएको छैन। अब यो कुन पहाड अथवा कुन हिमाल, पहाडै भनौँ, पहाडहरूमा यसरी हिउँहरूले ढाकिएको देखिरहेका छौँ। हामी यो अब तिङ्कर खोलाको किनारै किनार अगाडि बढिरहेका छौँ है त। ल साथीहरू, अहिले सविताजीलाई चाहिँ खाली नै हिँडाएको अवस्था छ। मैले उहाँको झोला मैले नै बोकिदिएको छु। मलाई अलिक गाह्रो होला जस्तो भयो कि उहाँलाई, त्यसले गर्दाखेरि अब दार्चुला आएको पनि धेरै भएको छैन त सविताजी, त्यही भएर अब भारी बोकेर हिँड्न अलिक गाह्रो होला जस्तो भयो र दुईवटा झोला मैले नै बोकिरहेको छु। अनि यहाँ तपाईँले यो टोपी लगाएको देखिराख्नु भयो होला, एकदमै अघि चाहिँ चिसो हावा चल्यो कि तल खोलामा हुँदाखेरि। अनि यो मैले अस्ति नै खलङ्गामा किनेको थिएँ। खासमा दुधवन यार्सा खोज्न जाने साथीहरूसँग जानको लागि चाहिँ किनेको थिएँ। अब दुधवन हाम्रो गइन होला जस्तो भयो, यता त्योभन्दा अगाडि नै यता आएको हुनाले मैले अहिले यो बोकेर आएको थिएँ। टोपी कस्तो छ, चिसो ठाउँमा चाहिँ लाउनको लागि एकदमै ठिक रहेछ। विभिन्न यहाँ चराहरू देखिरहेको छु मैले चाहिँ, यहाँनिर कता गयो चरा। ल है साथीहरू, हाम्रो निरन्तर यात्रा जारी छ तिङ्करतर्फको। अब राङ्का कि राकाङ यो त्यो ठाउँ आउनै अझै बाँकी नै रहेको छ।
तिंकर त अझै माथि नै छ भन्ने कुरा छ। यो बाटोमा चाहिँ यसरी चट्टानलाई खोपिएर होइन बाटो बनाएको रहेछ। यहाँनिर भित्तामा चाहिँ यसरी आफ्ना प्रेयसीहरूको नामहरू पनि लेखिएको रहेछ, देवेन विष्णु यस्तै यस्तै के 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 होइन, थुप्रै अक्षरहरू छ यहाँनिर कोरिएको। यो झन् झनै ओडार जस्तो बनेको रहेछ यो चट्टान खोपेर बनाउँदाखेरि बाटो। हामी ओडारभित्र पसेकै जस्तो देखिँदो रहेछ यहाँभित्र। यो बाटोबाट आउँदाखेरि चाहिँ त्यो अनुभूति हुँदो रहेछ, कुनै ओडारमा पसे जस्तो। भित्तैभरि नामहरू खोपिएको छ, खोपिएको भन्नाले कुरिएको। अत्यन्तै सुन्दर दृश्य छ है साथीहरू। यो माथि चाहिँ फेरि यस्तो चट्टानी पहाड छ, निलो आकाश छ। यता माथि हिउँले ढाकिएका हिमाल देखिन्छ। यता सल्लाहको बोटहरूले कस्तो राम्रो दृश्य छ। हाम्रो यात्रा निरन्तर निरन्तर जारी छ साथीहरू। आज हामी जसरी पनि तिंकर पुग्नै पर्नेछ, तिंकर गाउँ। तर त्योभन्दा अगाडिको राकाङ गाउँ नै आइपुगेको छैन। राङ्का या राकाङ। ल यहाँ कुन चरा हो मजाले कराउँदैछ हौ। यहाँ रहेछ चरा त। गयो गयो उडेर गयो। अगाडि यहाँनिर के आयो फेरि? स्याल आयो, कुकुर आयो। कुकुरहरू हो, कुकुर पुच्छर हल्लायो नि त। कुकुरहरू नै हो। हामी त डर लाग्यो स्याल जस्तो पनि देखेर है। छोडिदियो छोडिदियो, खाँदैन यिनीहरूले। दुईजना सरहरू पनि आउँदै हुनुहुँदो रहेछ कुकुर सँगसँगै होइन। यो अब गाउँ कति टाढो छ त्यो चाहिँ हामीलाई थाहा छैन होइन। सरहरू नमस्कार, कहाँबाट आउनुभयो सरहरू? तिंकर। ए हामी उता अहिले त आज चाहिँ गागाबाट उता दुमलिङ हुँदै आएको थियौँ हामी। घर चाहिँ उता पूर्व धरान घुमफिरमा सर। हाम्रो एकजना साथी यता गएको। ए सरहरू चाहिँ के सर्भिसमा? सशस्त्र। ए तिंकर पुगेर आइसक्नु भएको?
कति बजी हिँड्नु?
ए हाम्रो साथी कति टाढो पुग्यो होला सर? हो। ए राङ्का कि राकाङ? राकम। कति टाढो अब? बाटो त यही हो नि। ए ल thank you. सरहरू चाहिँ उता तिंकर पुगेर आउनु भएको रहेछ है। ल thank you. उता गस्ती गएर। हस् हस् ल हस् thank you thank you. ल तपाईँहरूै हुनुहुन्छ र हामी ढुक्क छौँ। ल उहाँहरू उता तिंकर पुगेर आउनु भएको रहेछ होइन, सीमा क्षेत्र गस्ती गरेर सशस्त्र एपिएफको टोली। अब हामी राकाङ रहेछ खास चाहिँ, राकाङ आधी घन्टामा पुगिन्छ भन्ने कुरो गर्नुभयो उहाँहरूले। ल है त साथीहरू, खुसी लाग्छ यसरी बाटोमा मान्छे भेटिँदाखेरि होइन। अघि कुकुर भेटिँदा पनि कस्तो खुसी भएको क्या। सविताजी चाहिँ ओ कुकुर भेट्यो अब गाउँ नजिकै छ अरे भरे, होइन रहेछ नि त गाउँ त आधा घन्टा लाग्ने रहेछ अझै। ल यहाँ चाहिँ यसरी पहिरो गएको रहेछ। अनि ओहो कस्तो खतरा पहिरो गएको रहेछ यार यहाँ। र यो बाटो पनि फेरि मर्मत हुँदै नै रहेछ। हेर्नुहोस् त यी तल पहिरोले यो ठुलो ढुङ्गाले यहाँको रुखपातहरू होइन, रुख बिरुवाहरू टाकटुकै अब किच्दै मिच्दै तल पुगेको रहेछ। कस्तो ठुलो पहिरो गएको रहेछ हौ यो ढुङ्गा, हेर्नु न यताबाटै। र यो बाटोहरू यसरी मर्मत पनि हुँदै नै रहेछ। यो के हो? यो पानी हो कि? यो अघि पनि म तपाईँहरूलाई देखाउँदै थिएँ होइन, म यो शिलाजित हो कि भनेको होइन, क्यारे हो यो त पानी सोसेको हो कि के हो यो? यो पहिरो गएको हो, म कन्फ्युज भएँ है, तपाईँहरूलाई देखाउन लागेको त्यो ठाउँ थियो। ल हेर्नुहोस्। ल साथीहरू, हाम्रो नेपाल पनि स्विजरल्यान्डभन्दा कम छैन नि त है। हेर्नुहोस् न, यस्तो डाँडा पाखाहरू, हिमाल पर्वतहरू देखिन्छ। अनि हामी स्विजरल्यान्डको कुरा गर्छौँ होइन, सुन्दरताको कुरा गर्दाखेरि, तर नेपालमै पनि छ नि त स्विजरल्यान्ड। स्विजरल्यान्डमा भएको सौन्दर्य नेपालमै पनि छ भनेर हामी भन्न सक्छौँ। यति राम्रो छ यहाँ तल तिंकर खोला। अहिले तिंकर खोला छोडेर निकै माथि हामी आइसकेका छौँ। बाटो माथि माथि रहेछ, तर तिंकर खोलाको किनारै किनार रहेछ। तिंकर जाने बाटो पनि अत्यन्तै मनमोहक, बसिरहँ लाग्ने के, तर बसिराखेर पनि नहुने, हामी गाउँ पुग्नु छ। यो मनोरम प्राकृतिक छटाहरू, प्राकृतिक बनौटहरू, प्राकृतिक सौन्दर्यले हामीलाई अत्यन्तै मोहित तुलाएको छ। एकै ठाउँ बसिरहँ जस्तो लाग्ने कि। माथि हेर्नु न, कस्तो राम्रो रुख बिरुवाहरू, वन जङ्गलहरू, हरियो वनले रुखहरूले ढाकेका डाँडाहरू अत्यन्तै मनमोहक। पहाड लेकतिर पाउने फुलहरू हेर्नुहोस् त। ल अब चाहिँ हामी यहाँ केही घरहरू जस्तो देखिँदैछ। अब यो कुन ठाउँ हो होइन, यो चाहिँ बुझ्नै पर्छ फेरि त्यहीँ पुगेर। हामीले हाम्रो साथी चन्द्रजीलाई भेट्टाउनै सकेनौँ। यहाँ बसोबास रहेछ मानिसहरूको। यहाँ तल छोरी मान्छे हुनुहुन्छ, खाना पकाउँदै हुनुहुन्छ कि जस्तो लाग्यो यहाँ तल होइन। अरू केही घरहरू यतापट्टि देखिरहेछौँ। हामीसँग हिजो गाडीमा आउनुहुने बाजेको घर यहीँ रहेछ भनेपछि यो राङका के राकाङ हो, यो ठाउँमा आइपुगेछ है त साथीहरू। ल है आइपुग्यो है, आइपुग्यो। आम्मामा, यो ठाउँ आउन पनि निकै समय लाग्दो रहेछ। ल बाजे ढोक दिया, आइपुग्यो बल्ल बल्ल। यो ठाउँको नाम के अरे बाजे?
हजुर, राकाङ।
ठाउँको नाम के अरे? राकाङ। ल राकाङ भन्ने ठाउँमा आइपुग्यौँ हामी। यो माथि मन्दिर पनि रहेछ, तपाईँकै हो?
मेरै हो, मैले आफैले
हिजो कति बजी आइपुग्नुभयो तपाईँ?
9 बजे पुग्यो।
राति? आम्मामो, राति 9 बजे। घर कुन यही हो तपाईँको?
यो सबै मेरो हो यो।
ए यो सबै तपाईँको? ए ल, ओहो, राति 9 बजे है, निकै गाह्रो भएछ तपाईँलाई आउन।
के हुन्छ, 40-42 वर्षको मान्छे।
42 वर्ष? 82
82 पुग्न लाग्यो अब।
पुग्न लागेको। अनि ल हेर्नुहोस्, यो उमेरको बाजे हिजो राति 9 बजे आइपुग्नुभयो। सामानहरू छोरी बुहारीलाई बाटोमा भेट्यौँ, जाँदै हुनुहुन्थ्यो।
घर जान लागिरहेको छन् तिनी।
ए ल, यो राकाङ होइन त?
राकाङ
अब हामीलाई तिंकर पुग्न कति समय लाग्ला
ऊ 5.5 किलोमिटर होला।
यहाँबाट? 5.5 किलोमिटर भनेपछि हामीलाई कति 2 घन्टा
तमलाई 2-3 घन्टा लागिहाल्छ कि हो।
लाग्छ है?
यताबाट कति लाग्यो त्यो गएकादेखि?
गागाबाट झन्डै 2.5 घन्टा लाग्यो।
2.5 घन्टा देख्दाखेरि यहाँ अलि उकालो छ, यो पुलको पारी उकालो छ।
हजुर।
यो यता माथि यहाँ सिधा थियो, अनि त्यो उ भएर ऊ पोहोर साल यो बाढी आएर जमिन लगिदियो यता। ए
ए तपाईँलाई पनि जोखिम भएछ बाढीले अहिले। अनि त्यो तल भनेपछि ऊ यहाँ तल म काठको पुल देखिरहेको छु नि, त्यो कालको पुल, यो पुल छ नि यहाँ पर, यो पुल तरेर जानुपर्छ?
कता? होइन, माथि जानुपर्छ, माथि छ पुल।
ए माथि, ए अलिक माथि छ।
यो त खालि मेरो उता पारी जाने वारी जाने, एउटा गाजी बाजी पारी लगाउने पाठा, यो दुई चार पाठा छ पाल्या, त्यो पाठा पाली लाग्ने।
ए ए ए अनि पछि साउन असार साउनमा यहाँ बाढीको चपेटामा तपाईँ पर्नुहुन्न? बाढी यता आउँदैन?
यता त अहिले त पुगेन, त्यो आधा पारी हो गाडी त वारे पुगेको छ। यो अहिले बाँध बाँध्दैछन्।
बाँध लाउँदै रहेछ है त्यहाँ।
अहिले बाँध लाउँदै।
यहाँनिर रिटेनिङ वाल अथवा बाँध बाँधिरहेको छ। यो योजना कहाँबाट आयो?
योजना उयो हो, के भन्छ ऊ तल के भन्छ
गाउँपालिका कि प्रदेश सरकार?
धनीको प्रदेशको रकम हो क्या।
सुदूरपश्चिम सरकारबाट। ए ल, ए ल, प्रदेश सरकारबाट।
प्रदेश सरकार हो।
ए ल, प्रदेश सरकारबाट बजेट आएर यहाँनिर यसरी बाँध बाँध्ने काम भइरहेको रहेछ।
दुई तिनजनाले ठेका लिएको छ के हो, सानो सानो टुक्रा टुक्रा गरेर
हजुर, ए राम्रै बन्दैछ।
त्यो बन्न लागिरहेको छ। त्यो राम्रो छ होला, कस्तो छ।
बाजेको नाम फेरि भनिदिनुहोस् न।
ओ ललित सिंह बोहरा,
ललित सिंह बोहरा, राकाङ,
नौगा राकाङ घर, पहिले घर नौघाट जल्लेख।
नौघाट। ए जल्लेख। ल, हामी बाजेसँग कुरा गरेर फेरि हामी अगाडि बढ्नेछौँ।
मिक्स भएर आउँछ।
यो जुन खोला छ नि, हामी चाहिँ तिंकर खोला भन्दै आयौँ। यो खोलाको नाम के हो सर?
यो खोलाको छिरिङच्याङ्गाबाट पनि आउँछ, अनि हाम्रो हिमाल अनि योखा हिमालदेखि आउँछ।
छिरिङछेङ्गा भनेको पहाड, हिमाल।
यो
यो तिंकर खोलाको पानी।
तिंकर खोलाको पानी हो। यो पुरा हिउँकै पानी हो।
ए हिउँकै पानी हो है, धेरै चिसो छ भनेपछि।
यो हिउँको पानी हो, एकदमै चिसो।
तपाईँ चाहिँ तिङ्करबाटै आउनुभएको?
टिङ्करबाटै आएको म, केशव सिंह तिङ्करी, केशव सिंह तिङ्करी हो मेरो नाम।
के नाम तपाईँको? केशव सिंह तिङ्करी। यहाँ चाहिँ तपाईँ योजनाको काम हुँदै रहेछ होइन, यो तटबन्धन, त्यसमा काम गर्न आउनुभएको रहेछ।
हजुर हजुर।
अब हामीलाई तिंकर पुग्न कति समय लाग्ला?
यहाँबाट अब तपाईँहरू बिस्तारै हिँडेपछि 1.5 घन्टा जति, डेढ।
1.5 घन्टा, 1.5-2 घन्टामा पुग्छौँ राकाङ।
यो ठाउँको नाम राकाङ हो।
ल साथीहरू, हामी राकाङ यहाँ बाजेको होटेलबाट चाहिँ अब चिया खाजा खाएर, चाउचाउ पकाएर खाना, मतलब चाउचाउ अनि चिया खाएर अब हामी अगाडि फेरि बढ्यौँ है त तिङ्करतर्फ अब हाम्रो यात्रा। यहाँ यसरी धमाधम यो तटबन्धको काम भइरहेको छ। यो खोलाले चाहिँ यतापट्टि निकै भाग खेतहरू, यो बाजेको खेतहरू चाहिँ कटान गरेको रे गत वर्षको बाढीले निकै ठुलो क्षति भएको छ। यो बाटो पनि क्षति भएको छ अरे अगाडि, त्यसले गर्दाखेरि हामी यो अब उकालो चढेर जानुपर्ने हुँदो रहेछ। यो पहिलेको बाटो चाहिँ तेर्सै तेर्सो थियो, त्यो तेर्सो बाटो कटान गरेपछि उकालो जानु पर्ने रहेछ नयाँ बाटो। अहिले यसरी यहाँ महिला दिदीबहिनीहरूले ढुङ्गा ल्याइराख्नु भएको छ। ए काम धमाधम भइरहेको छ। खोला चाहिँ यो यतापट्टि यो भनौँ न भङ्गालो आएको रहेछ। यहाँ माथिबाट पारिपट्टि पनि, पहिले चाहिँ पारिपट्टि मात्रै बग्थ्यो अरे, यता कहाँसम्म चाहिँ खेत थियो अरे, खेत पनि सबै बगाएको अरे। ल साथीहरू, अब फेरि हामीले तिंकर खोलालाई तर्नुपर्ने भयो यो काठे पुलबाट, र यो पारी उकालो जानुपर्ने छ यो माथि। पहिले चाहिँ उकालो हिँड्नु पर्दैन थियो अरे होइन, तलैबाट जानु पर्थ्यो अरे। तर तलबाट जाने चाहिँ बाटोहरू गएको बाढी पहिरोले भत्काए पछाडि चाहिँ ठाडो उकालो हिँड्नुपर्छ अरे अहिले चाहिँ। ल हामी अब यहाँबाट यो पुल तरेर फेरि जाँदैछौँ है त। यो खोलालाई फेरि पनि तर्नुपर्ने भयो। ल हेर्नुहोस् न यहाँनिर कस्तो दामी देखेको यो क्षेत्र। ल तिंकर खोला है साथीहरू, कस्तो दामी छ। माथि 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 जानुपर्ने छ हामी लेकतिर।
हामीले सल्लाह गऱ्यौँ, हाम्रो चन्द्रजी चाहिँ यहीँबाट फर्किनु हुने अरे। हामी चाहिँ तिन्कर गाउँ पुगेर बसेरै मात्र फर्किने होइन के अरे चन्द्रजी? ल तपाईँ गएर गागामा बस्दै गर्नु।
म यहाँदेखि फर्किन्छु होइन, भोलि म फर्किन्छु उतै।
सविताजी के छ?
ठिक छ,
ठिक छ नि होइन? हामी चाहिँ जाउँ ल। ए तपाईँ भोलि हामीलाई नपर्खिने?
अब भोलि फेरि तपाईँहरू त्यहाँदेखि अझ माथि जाउँ भन्ने हुन्छ, पुगेपछि त्यहाँदेखि अझै एक नम्बर पिलर भन्नुहुन्छ,
त्यहाँ त आजै हामी पुग्छौँ हो। छेलेक पुगेर भोलि तिङ्करबाट फर्किने हो।
नजाने एक नम्बर पिलर त सक्दैन मरे कि।
पिलर त हामी जाँदैनौँ। ल
एक नम्बर पिलर भने चाहिँ गइसकेपछि एक नम्बर पिलर पुगेर आउनु।
अह नजाने, सक्दैन।
ल कति मजाको लेकाली फुलहरू त होला होइन, लेकको फुलहरू।
लेख्नु हजुर।
ल है साथीहरू,
काम भनेको रोहितजीलाई म साथी दिन्छु भनेको मेरै भर भएन।
ठिक लागेन। ल सविताजीलाई गाह्रो बनाई बनाई किन जाने, म पछि फेरि आउँछु। आउनु पर्ला नि त हो कि अरू तिङ्कर पुगेन अनि।
जाम भनेको खोइ अब सक्दैनौ भन्नुहुन्छ। अलिक लेक चाहिँ लागे जस्तो कि त्यो हुने जबरजस्ती हिँडिरहेको बुढोलाई हिम्मत दिएको कि हिम्मत, तर यहाँ आएर चाहिँ हिम्मत टुट्यो जस्तो छ।
ल
जाम भनेको उसको साथीले छोडेपछि चाहिँ हो क्या खास चाहिँ।
ल ल साथीहरू, अब हामी पनि दुईजना मात्रै तिङ्कर जान हिँडेको, अलिक ठिक लागेन, गाह्रो गाह्रो होला जस्तो भयो। त्यो भएर हामी पनि अब फर्किन्छौँ है त बिचबाटै। चन्द्रजी त अघि नै फर्किसक्नुभयो, हावाले पनि यति गाह्रो बनायो होइन, हुन त ज्याकेटहरू छ तथापि। ल
गाह्रो पऱ्यो। बाई बाई तिङ्कर, फेरि बाटो राम्रो भएपछि म आउँछु।
यस्तो अवस्था छ। अनि कहाँ अनि तिङ्कर जानु त हौ झन् होइन, मुखले मात्र पुगिन्छ भनेर भएन, पाइला सर्दैन।
पुगिन्थ्यो। आया 1.5-2 घन्टाको बाटो अझै थियो होइन यहाँसम्म, तर टिममा हिँड्दाखेरि सजिलो हुन्छ होइन, एक्लै दुक्लै हिँड्दा चाहिँ डर पनि हुन्छ नि नयाँ ठाउँ, त्यो भएर लेक लागे जस्तो पनि भयो क्या, त्यही भएर आम्मामा गाह्रो भयो। ऊ त्यो पहिरो कटिसकेको
ऊ त पहिरो कटिसकेको थियौँ हामी।
त्यो के सोध्नु
कसम रोहितजी चाहिँ
फेरि यहाँ हाम्रो साथीको माया लाग्यो कि आएको त जहाँ छोडेको त्यहीँ सुतिरहेको रहेछ यार। यता पनि लेक लागेछ फेरि।
लेक लाग्यो।
कुन डाँडामा हो त्यो यो जानुपर्ने हो खास हामी?
अब नजाने गइ पनि
होइन होइन, जाँदा चाहिँ
नजा होइन, अब त्यताको कल्पनै नगरौँ। जाँदा त ऊ त्यो हिमालको फेदमा हो।
आँखा पुरै रातो भएछ,
तपाईँको आँखा रातो भइरहेछ हिजो अस्ति भयो
पुरै भएछ बिरामी पाप लाग्छ
होइन, अघि तल उसमै यो भएको थियो क्या तल
टाउको।
राङकाङमै,
त्यो खाजा आयो नि, त्योभन्दा उतापट्टि उकालोमा क्या अलिक गाह्रो भएन।
राकाङ उकालोमा। ए
बिचरा हाम्रो करले मात्रै पाएको छ।
हाम्रो करले आएको थियो यतासम्म,
होइन नि, होइन।
तर सवितालाई पनि करै भएर
अब म त सायद यो एरियामा होला घाट सोचिरहेको, निकै माथि नै जानु यहाँ आउँथ्यो होला, यहाँ आउँथ्यो।
अनि सिमाना हो, अनि उहाँ चाइना बोर्डर। अनि
ओ यो माथिको चाहिँ के रहेछ यो माथि डाँडामा जालीको घर जस्तो होइन,
गर्छ र
घर जस्तो छ।
ल बिहान हामीले तल गागा पुलमा भेटेको खच्चडहरू अहिले आउँदैछ। यो अगाडि चाहिँ नाइके भन्दो रहेछ होइन, यो जुन अगाडि त्यो लगाइदिएको छ नि कलर। अनि योभन्दा अगाडि अरू कोही पनि जाँदैन रहेछ क्या, नाइके नै अगाडि हिँड्दो रहेछ, अरूलाई हिँड्न पनि दिँदैन अरे अगाडि। यही हो नाइके, यो चाहिँ नाइके अरे अगाडिको है सर। ल आयो, ऊ तलको नाइके अर्कै छ फेरि, आफ्नो ग्रुप हुँदो रहेछ, यिनीहरूको समूह हुँदो रहेछ। ऊ ए हो त, ऊ अगाडि जान खोजेको त्यही नाइके अगाडि गयो फेरि है। त्यो अर्को अगाडि जान खोज्दै थियो कि नाइके घाँस खाँदै थियो, जानै दिएन।
चौरिरहेको रहेछ।
तपाईँहरू कति बजे पुग्नुहुन्छ अब? 6 बजे पुग्नुहुन्छ अरे।
तिङ्कर 6 बजी पुगिन्छ।
आयो फेरि सामान तिन्कर पुऱ्याइराखेर फर्किँदै गरेको यो घोडा खच्चडहरू। ल हामी फर्किने क्रममा यहाँ हाम्रो साथी चन्द्रजी अहिले खुसी हुनुहुन्छ। अघि चाहिँ निकै दुःखी हुनुहुन्थेछ, हामी तिन्कर जाने भयौँ छोडेर भनेर। अनि जब हामी फर्क्यौँ उहाँ एकदम खुसी भएर चाहिँ हिँडिराख्नु भएको छ। अहिले उहाँलाई खासै समस्या छैन।
शीतलमा बस्नु त के भइरहेछ?
हाम्रो साथीलाई के भएको रहेछ दाजु?
यो अहिले बाटोको जाने त्यो पिसाब फेर रहेछ, त्यहाँको जाने नजर लाग्यो क्या। त्यसले गर्दा अलि यतातिर उयो हुन्छ क्या, केही छैन, ठिक हुन्छ।
ए
अलिकति अप्ठ्यारो खालको त्यो हो, त्यो कडा खालको छैन।
कडा खालको त केही लागेको होइन नि?
के गर्नु?
यो
सुन्नु धुपहरू
आगन ए
आगर
हामीलाई पनि दिनु हो त्यो धुप होइन, हामी पनि लिउँ न धुप त मुखमा मुखमा
हजुर खाल्छु।
भयो भयो भयो।
तिमीहरू हुन्थ्यो।
मलाई।
ल।
यसो गर्नु।